नमस्कार। 2025 तपाईको घर आँगनमा आइसक्यो। तपाईको जीवनमा नयाँ हर्ष उमङ्गलाई बोकेर 2025 को आगमन भएको छ र यी सातवटा राशि भएका जीवनहरूमा सुनमा सुगन्ध जस्तै, कुबेरको जस्तै धन, सरस्वती माताको जस्तै ज्ञान, धनकी देवी लक्ष्मीको जस्तै धन सदैव हजुरहरूको जीवनहरूमा प्राप्त हुने यी भाग्यशाली सातवटा राशि हो। मित्रवर्गहरू, 2025 मा घाउमा लागेको जुन लागेको घाउमा मलमपट्टि बन्दैछन् यी राशिहरू। आफूले लागेको ऋण कर्जहरूबाट मुक्ति प्राप्त गर्दैछन्। तपाईमा लागेका झुट्टा आरोपहरू पनि अब सदाको लागि निमित्तन्न हुँदैछ। तपाईको अनावश्यक रूपमा तपाईमाथि लागेका आरोप प्रत्यारोपहरू, तपाईमाथि लागेका मुद्दा मामिलाहरू अब सदाको लागि छुटेर जानेछन् र तपाईको अनुहारमा, तपाईको ओठमा सदैव हाँसै हाँसो छाउनेछ र तपाईको मनमा सदैव खुसियाली उमङ्गको वर्षा हुने योग 2025 उपस्थित भइसकेको छ। तपाई सम्पूर्णले जो जतिले यो भिडियो हेर्दै हुनुहुन्छ, तपाई सम्पूर्णलाई जुन इस्वी सम्वत 2025 को धेरै धेरै शुभकामना। हजुरका 2024 मा हरेक कामनाहरू बन्न सकेका थिएनन्, रोकिएका थिए, ती सम्पूर्ण कार्यहरू पूर्णता प्राप्त हुन् र तपाईले हरेक मनमा लिएका संकल्प सिद्धिहरू, संकल्पित कार्यहरू थिए, पूर्ण बन्न सकेका थिएनन्। भगवत कृपाले ती संकल्पित कार्यहरू पनि परिपूर्णतामा बदली हुन् र तपाईमा रोग, व्याध, ऋण, शत्रु जस्ता तपाईमाथि अनेक प्रकारका लाञ्छनाहरू लागिरहेका थिए। शत्रुबाट पीडित भइरहनु भएको थियो, ऋणबाट मुक्ति प्राप्ति गर्नुभएको थिएन, शत्रुबाट पीडित भइरहनुहुन्थ्यो, छुटकारा प्राप्त गर्न सक्नु भएको थिएन। तपाईमाथि यी सम्पूर्ण रोगबाट मुक्ति प्राप्ति हो। शत्रुबाट जुन परिताडित हुनुभएको थियो, शत्रुहरू कमजोर बन्ने, तपाई बलवान बन्नुहोस्। यही नै भगवान भोलेनाथ साम्ब सदा शिवजीसँग यही नै प्रार्थना गर्दै तपाईको निमित्त सूर्य जस्तै ठ्याक्कै चम्किलान् भनेर त भन्न सकिँदैन। यी राशि भनेका जुन एउटा यो क्षणिक राशिफल पनि रहने गर्दछ। राशिफलले सबैको जीवनहरूमा हर्षै हर्ष ल्याउँछ, उमङ्गै उमङ्ग ल्याउँछ भनेर भन्न पनि सकिँदैन। यो भनेको एउटा क्षणिक राशिफल हो, तर यसमा भनेका कुराहरूलाई यदि आत्मसात, आत्मनजर यदि गर्ने हो भने जीवनलाई परिवर्तन पनि गर्न सकिन्छ। एउटा ज्योतिषशास्त्र भनेको एउटा यस्तो शास्त्र हो, अगाडि हिँड्दै गर्दा बाटो छैन है, होसियार भएर जाऊ भनेर मात्र भन्न सक्दछ। तिमी अगाडि जाँदै नजाऊ भनेर भन्न सक्दैन। त्यहाँ निर्णय लिने भनेको तपाईँको रहने गर्दछ, किनकि अगाडि एउटा बाटो छैन, अर्को बाटो चेन्ज अथवा फरक बाटो भएर तिमी जाऊ भनेर भन्यो, तपाईँले त्यो मान्नु भएन, तपाईँ अगाडि जानुभयो, अवश्य दुर्घटनामा पर्नुहुनेछ। हो, ज्योतिष शास्त्र पनि एउटा यस्तो प्रत्यक्ष शास्त्र हो जसले जीवनको जुन भूत, भविष्य र वर्तमानको एउटा अध्ययन गरेर सटिक जानकारी तपाईहरूलाई दिने गर्दछ। हाम्रो जीवनमा हरेक सुख चाहिने गर्दछ, सम्पत्ति चाहिने गर्दछ, सन्तान सुखहरू चाहिने गर्दछ, हामीलाई धनको धेरै खाँचो रहने गर्दछ। अहिलेको महँगीको समयमा हाम्रा हरेक इच्छा कामनाहरू हुने गर्दछन्। हाम्रो सपरिवारहरूका इच्छा कामनाहरूलाई परिपूर्णता प्राप्ति गर्नको लागि पनि धनको आवश्यक पर्ने गर्दछ। र यदि यी सातवटा राशिहरूले इमान्दारिता, रङ्ग ढङ्गलाई यदि मिलाएर अगाडि बढे, आफ्नो कार्यमा वफादार भएर अगाडि बढे, आफूले लिएको शिक्षामा बताइएका नियमहरूलाई अनुसरण गरेर बसे र सद्गुरुले दिएका एउटा आचरणहरू नियमहरूमा बद्ध भएर बाँधिए र जुन मातापिताहरूलाई सदैव सत्कार गर्न सिके, आदर गर्न सिके र सानालाई माया स्नेह लिन सके, दिन सके भने मात्रै यी राशिहरू फलीभूत भएर जीवनहरूमा उन्नति सफलताहरू प्राप्ति गर्ने हुन्। नत्र भने तपाईलाई जतिसुकै वर्षहरू, जतिसुकै वसन्तहरू पार भए तापनि तपाईको जीवनहरूमा केही न केही परिवर्तन हुन सक्दैन। तपाईले गलत कुरालाई त्यागेर नयाँ कुराहरूको थालनी गर्नु नै तपाईको परिवर्तन हो। हजुरलाई थाहा भएकै हो, वसन्तमा हरेक बिरुवाहरूमा, बोटहरूमा नयाँ पालुवा आउँछ, पुरानो पालुवा जाने गर्दछ। हो त्यस्तै गरेर हाम्रो जीवनमा पनि जब नयाँ वर्षको आगमन हुने गर्दछ भने हामीमाथि रोग, ऋण, रिपु, शत्रु, वैमनस्य, दुश्मनहरू जस्ता विविध कुराहरू हामीमाथि रहिरहने गर्दछन्। जुन हिंसा हत्यालाई हामीले त्याग्नु पर्दछ। सुविचारको बिउ हामीले आफ्नो अन्तर हृदयमा हामीले रोप्न सक्यौँ भने मात्रै हामी सफल व्यक्ति बन्न सक्दछौँ। मित्रवर्गहरू, म तपाईँलाई ढिला नगरेर म विषयवस्तुतिर लिएर जानेछु, किनकि धेरै गन्थन पनि तपाईहरूलाई नराम्रो लाग्न सक्दछ। मैले यो तपाईँको नराम्रोको लागि भनेको होइन। जीवन जिउनलाई एउटा यदि सत्य वचन तपाईँको हृदयमा गएर यदि जब ठोक्किने गर्दछ तब तपाईँको जीवनको एउटा भित्री नेत्र जब खुल्दछ भने अवश्य नै तपाईँ सफल बन्नुहुन्छ। किनकि आफूले गरेका नराम्रा हरेक गतिविधि र क्रियाकलापहरूलाई सम्झिएर पछुताउनुभन्दा, त्यो गर्नुभन्दा पूर्व नै आफू सचेत र संयमित बन्नु अत्यन्त राम्रो रहने गर्दछ। र सबैभन्दा पहिलो रहेको छ वृष राशि। वृष राशि भएका व्यक्तिहरूलाई भने धनको वर्षा, धन चमत्कार अवश्यमेव बन्ने हो मित्रवर्गहरू, किनकि शुक्रको राशि हो जसले सुख, शान्ति, समृद्धि, सुख, मातृ सुखहरू, देश देशान्तरका यात्राहरू, घोडा वाहन, सुख सम्पत्तिहरू हामीलाई प्राप्ति गर्ने राशि भनेर भनिन्छ। र 2025 मा पनि वृष राशि भएका व्यक्तिहरूलाई अनुहारमा भएको जुन नराम्रो कुरो पनि हटेर विशेष गरेर अनुहारमा सदैव मुस्कान भरिएर रहिरहने राशिको रूपमा पनि वृष राशिलाई लिइने गर्दछ। तपाईका वर्षौं वर्षदेखि रोकिएका कामहरू अब बन्दैछन्, तपाईको आर्थिक चमत्कार हुन्छ भन्ने कुरामा कुनै पनि दुईमत छैन मित्रवर्गहरू। तपाईले भोगेर हेर्नुहोला, सोचेर हेर्नुहोला अनि मात्र कमेन्ट गर्नुहोला। वृष राशि भएका महानुभावहरू, जुन दोस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि एउटा व्यापारिक राशि हो। व्यापार क्षेत्रहरूमा आफ्नो लगानीलाई लगाएर, आफ्नो शेयर बजारहरूमा लगानीहरूलाई लगाएर आफ्नो वर्चस्वलाई अगाडि बढाउन सक्दछ। व्यावसायिक जीवन जिउनेहरूका लागि भने व्यवसायले राम्रो फड्को मार्नेछ। विश्व बजारमा तपाईले उत्पादन गरेका वस्तुहरूले एउटा राम्रो स्थान प्राप्ति गर्नेछ, जसको कारणले गर्दा तपाईको आर्थिक सुधारता भने अवश्य प्राप्ति हुनेछ। मित्रवर्गहरू, जुन मिथुन राशि भएका व्यक्तिलाई विचार गरौँ कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूको लागि भने अत्यन्त खुसीको खबर रहेको छ। जुन 2025 को पूर्वार्धतिर आफ्नो शनिको अढैया दशालाई छोडेर शनिले तपाईलाई जाँदा जाँदै सुख, सम्पत्ति, आनन्द, वैभव तपाईमाथि प्राप्ति गर्ने अथवा छोडेर जाँदैछन् अथवा तपाईमाथि सुखको घन्टी बज्दैछ भन्ने कुरा पनि तपाईलाई विशेष गरेर 2025 मा रहेको छ। ठूला ठूला सफलताहरू हजुरले हात पार्न सक्नुहुनेछ मित्रवर्गहरू। अत्यन्त राम्रो, अत्यन्त लाभकारी र अत्यन्त मंगलमय प्रदान गर्ने राशिको रूपमा पनि कर्कट राशिलाई लिइने गर्दछ मित्रवर्गहरू। त्यसैले कर्कट राशि भएका व्यक्तिहरूले भने गंगाजीमा नुहाउनु पर्दैन, गंगाजीमा नुहाएर पवित्र भइसकेको राशिको रूपमा पनि कर्कट राशिलाई लिन सकिन्छ। अब विचार गरौँ कन्या राशि। दोस्रो राशि अर्को रहेको छ कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूका निमित्त पढाइ लेखाइ क्षेत्रहरू, शिक्षा क्षेत्रहरू विशेष गरेर सफल बनेर जानेछन्। वाक सिद्धिहरू प्राप्ति हुनेछन्। तपाईको कुनै रचनाहरू क्षेत्रहरूबाट पनि तपाईले आफ्नो नाम मान कीर्तिलाई अगाडि बढाउन सक्नुहुन्छ भने र आफ्नो वाणीमा भएको माधुर्यता जुन रहेका छन् ती मधुर्य शब्दहरूको एउटा चयनको कारणले गर्दा तपाईले सबै व्यक्तिहरूको नजरमा एउटा कुशल व्यक्ति, एउटा निष्ठावान व्यक्तिको रूपमा पनि परिणत हुनुहुनेछ। जुन कन्या राशि भएका व्यक्तिलाई भने 2025 अत्यन्त राम्रो रहेको छ। अब अर्को राशि रहेको छ तुला राशि। तुला राशिहरूलाई पनि विशेष गरेर आर्थिक हिसाबले सुसम्पन्नता प्राप्तिका योग नै विशेष गरेर बनिरहेका छन्। शनि, राहु, केतु र बृहस्पतिको शुभ योग भने तुला राशि भएका व्यक्तिहरूलाई विशेष गरेर रहिरहनेछ। र पूर्वार्धतिर अलिक कष्ट भए तापनि पूर्वार्धभन्दा उत्तरार्धतिर भने अत्यन्त राम्रो शुभ फलहरू प्रदान हुने, आर्थिक चमत्कार हुने, मंगलमय कार्यहरू हुने, तपाईको हस्तद्वारा दान पुण्यका कार्यहरूमा पनि सहभागी हुने, दान पुण्यहरू गर्ने, हातहरू सदैव खुल्ला हुने योगको निर्माण भने अवश्यमेव बनिरहेको छ तुला राशि भएका व्यक्तिलाई। अब विचार गरौँ वृश्चिक राशि। वृश्चिक राशि भएका महानुभावहरूको लागि पनि शनिको जुन अढैया शनि पनि छोडेर तपाईलाई भएका शत्रु वैरीहरू नाश भएर जानेछन्। तपाईका हर मनोरथ र कामनाहरू परिपूर्णता प्राप्ति गर्नेछन्। तपाईको शरीरमा शारीरिक ऊर्जाले भरिपूर्णता प्राप्ति भने जुन वृश्चिक राशि भएका व्यक्तिहरूलाई भने अवश्य प्रदान गर्नेछ। शारीरिक शक्ति र ऊर्जाले भरिपूर्ण भएका जुन वृश्चिक भने हर क्षेत्रहरूबाट सफलता, हर क्षेत्रहरूबाट सुसम्पन्नता र शरीरमा भएका रोग, ऋण, रिपु, शत्रुहरू सदैव नासिएर जाने योग बन्नेछ भने अन्तिम राशि रहेको छ मकर राशि। मकर राशिलाई पनि शनिदेवको अन्त्य साढे सातीबाट पनि मुक्ति प्राप्ति गर्दै उन्मुक्ति प्राप्ति गर्नेछ। अथवा धेरै वर्ष जेल जीवन यापन गरिरहेको व्यक्तिले जब जेलबाट मुक्त भएपछि उसमा कस्तो खुसियाली आनन्द उसको जीवनहरूमा जसरी पलाउँदछ, त्यस्तै गरेर मकर राशिको जीवनमा पनि एउटा नयाँ पालुवा फेरिए जस्तै सुखको आनन्द, सुखको वर्षा, आर्थिक चमत्कारहरू, जुन बैरी शत्रुहरू नासिएर जाने, व्यापारहरूमा आनन्द खुसी प्रदान गर्ने योगको भने निर्माण 2025 मा बनिरहेको छ। यी जुन मैले तपाईहरूलाई विशेष गरेर आर्थिक सुसम्पन्नता प्राप्ति गर्ने, जीवनहरूमा मङ्गल कार्यहरू गर्ने र जीवनहरूका हर क्षणहरूमा सबैलाई एउटा मार्मिक राशि, चम्किला राशि, ज्ञानवान अनि विद्वान अनि धनवान सातवटा राशिहरूको बारेमा बताएँ मित्रवर्गहरू। यदि तपाईँको राशि पनि यी राशिहरूमा परेको छ भने अवश्यमेव तपाईँलाई हर सुख, शान्ति, समृद्धि भने अवश्यमेव प्रदान हुनेछ। राधे।